स्थानीय तहलाई शाखाहरू व्यवस्थापन गरेको छ। अब सङ्घमा हुने प्रदेशमा हुने कर्मचारी यता नआउने, यहाँ भएकोले कसरी चल्छ र? त्यसकारण पनि व्यवस्थापन भएको छैन। नभए पनि हामीले झन्डै 80वटा मन्थली नगरपालिकामा सामुदायिक वनहरू छन्। सामुदायिक वन र निजी र यो कबुलियती गरिकन ती वनहरूको सबै अध्यक्षहरू बोलाएर एकपल्ट समन्वय गर्ने भन्ने खालेले हामीले तयारी गरेका छौँ। त्यो गर्दाखेरि जिल्ला वनलाई पनि हामी बोलाउँछौँ, तपाईँहरूले सहजीकरण गरिदिनु। अर्को जिल्ला वनलाई चाहिँ मेरो के अनुरोध हो भने नि, कार्ययोजना सबै ठिकै छ, काहीँ काहीँ चाहिँ थप्नुपर्छ। के हो भने स्थानीय तह भन्ने होइन, स्थानीय तहको जिम्मेवारी यो हो भन्नु पऱ्यो कि हाम्रोमा यो छ बाँकी यो भन्ने कुरो त चाहियो नि चाहिएन र। त्यहाँ लगेर होलसेलमा राखेपछि त जसले नि बाटोमा झुन्ड्याएको मादल जसले नि बजाइदिन्छ नि, त्यो मादल बजाउने मान्छे किटानी हुनु पऱ्यो कि। त्यसो भए मात्र योजना सफल हुन्छ। यो तयारी गर्न र सफल गर्नको लागि के गर्नु पर्यो भने नि, एउटा आफै पालिकाले समन्वय गर्छन्, तपाईँहरूलाई बोलाउँदाखेरि आएर समन्वय गरेर त्यसको बारेमा छलफल गराइदिनु। हामीले प्रत्येक वडामा पनि छलफल गराउनुपर्छ भन्ने हामीले एक खालको विचार गरेका छौँ। त्यसमा वडाको समन्वयमा विद्यालय, आमा समूह, राजनीतिक दल, पत्रकार, अब बाल समूह होइन, अनि सङ्घ संस्थाहरू, नागरिक समाज र निवर्तमान जनप्रतिनिधिहरू। यो त एउटाले गरेर सकिँदैन। यसमा सामुदायिक वन पनि जोडिन्छ। विशेष गरी आगो लाग्ने भने सामुदायिक वनमा। किन सामुदायिक वनमा लागिन्छ भन्दा हिजो एसडिसीको प्रोग्रामले जति सामुदायिक वनहरूलाई व्यवस्थापनको कार्ययोजना बनाएर अगाडि गयो, त्यो कार्ययोजनामा चल्यो। अहिले कार्ययोजना जे छ त्यसैमा नयाँ नवीकरण नै नगरी बसेको कारणले गर्दाखेरि त्यो कार्ययोजना व्यवस्थापन भएको भए त यो यो वर्षमा यो यो सिजनमा यो यो काम गर्ने, अग्निरेखा बनाउने कि के गर्ने भन्ने त हुन्थ्यो नि, त्यो पनि नभएको कारणले अब यो अलिकति समस्या भएको। तपाईँहरूले पनि जुन जुन ठाउँमा सबै संरचनाहरू बनाएको छ नि, संरचना बनेको ठाउँमा कुन संरचनाको के काम भन्ने चाहिँ बुझ्नु पर्यो भन्ने हो कि। संरचनाले घचघच्याउनु परेन र अर्कोले घचघच्याएको त्यसको के अर्थ हुन्छ र? अब वन ऐनका कुराहरू सबै यो के हो भनेर सोध्यो भने त म त सबै भन्न सक्दिनँ। तपाईँहरू जिल्ला वनले त्यो बारेमा त सबै जान्नुहुन्छ नि, वन उपभोक्ता महासङ्घले जान्नुहुन्छ नि, कतिवटा वन उपभोक्ता महासङ्घ दर्ता भएको छ महासङ्घमा भन्ने कुरो चाहिँ फेरि चाहियो के। त्यो भएपछि पो संस्था बन्नु भनेको सके कहीँबाट योजना आउँछ, होइन भने संस्था चल्नु परेन, यस्ता बन्द गर्दा हुन्छ, काम छैन। त्यो चल्न सकेन भने के अर्थ हुन्छ? योजना त बनाएर बोलाएर छलफल त गर्नु पऱ्यो नि। स्थानीय तहसँग आएर यो पैसा चाहियो खोइ भन्नु न तपाईँहरू, हामीले सकेको त सहयोग गरिहाल्छौँ नि, किन हाम्रै वन हो, त्यहाँ आएको रोयल्टी हामीलाई नदिए पनि त्यही सामुदायिक वनमा छ नि त। विधि अनुसार त उसले 10% दिनुपर्छ, सङ्घीय कानुनमै त्यही छ। तर त्यो नभएको कारणले समस्या भएको हो। अब अर्को कुरो एउटा नि, जिल्ला वनसँग मेरो गुनासो, एउटा खयरको बोट काट्नु पर्यो मेरो बारीमा भए तपाईँहरूसँग अनुमति लिएर काट्नु पर्यो, टाँचा लाउने बेला कति लायो, एउटा ट्रकमा हुने दुईटामा पुग्ने गरी लाएर पठाउनुहुन्छ। अनि काहीँ मैले काठ किने भने तपाईँहरूको अनुमति बेगर मैले ल्याउनु पाइँदैन। अधिकार त्यसरी भएपछि कर्तव्य पनि के हो भन्ने चाहिँ अलिक ख्याल गर्नु पर्दैन भने, त्यो ख्याल गरेको भए त्यो अप्ठ्यारै पर्दैन नि। समन्वय सहकार्य स्थानीय तहले के गर्नुभयो भनेर जिल्ला वनमा हामीले तल्लो लेभलको सरकार सङ्घ प्रदेशसँग समन्वय गरेर त तपाईँहरूले यो हो भनेर पठाउनुहोस् न, तपाईँहरूले त हामीलाई त आदेश गर्ने नै छ त होइन। सङ्घ मार्फत चल्नुभएको त सक्नुभयो, प्रदेश मार्फत चल्नुभएको त सक्नुभयो, हामीले पो बरु तपाईँहरूलाई सकेन नि। तर अधिकारको खोज्दाखेरि कर्तव्य के हो, त्यो संस्थाको त्यो सरकारी कार्यालयको जिम्मेवारी के हो, यो स्थानीय तहले मात्र गरेन भन्ने कुरो चाहिँ होइन है। स्थानीय तहले काम गर्ने कुरामा नि सङ्घ र प्रदेशको कानुनले धेरै अप्ठ्यारो परेको छ। त्यो कानुनले अप्ठ्यारो पर्दा त्यहाँ चलाइयो भने भोलि जोखिममा किन पर्नु पर्यो र, समुदाय त असर पर्छ नि। यो सबै नियन्त्रण गर्न र व्यवस्थापन गर्नको लागि जब हामीले सामुदायिक वनको उपभोक्ताले परिचालन गर्न सक्छौँ नि, तयारीमा तपाईँहरू आउनुहोस् न, मन्थली नगरपालिकाभित्र भएका सामुदायिक वनहरूमा कसरी परिचालन गर्ने, बजेट छुट्याएको ठुलो कुरो नभए पनि हामी जहाँबाट पनि ल्याएर तयारी गर्न सक्छौँ नि। त्यो त खाजासम्म खुवाउने होइन र, खाजा खुवाउने कुरामा हामी तयारी छौँ, जम्मा गरिदिने कुरामा वडालाई खबर गरेर पनि तयारी छौँ। तर त्यसको विषयवस्तु हामीभन्दा दखल तपाईँहरू हुनुहुन्छ, त्यसैमा विज्ञ हुनुहुन्छ, त्यो दिनुभयो भने अगाडि बढ्न सकिन्छ। जुन ढिलै भए पनि हाम्रो योजना आएको छ, यसले एउटा प्रभावकारिता अगाडि बढ्छ। हामीले त के अपेक्षा गरेका थियौँ भन्दा नि, गत साल त्यत्रो आगलागी भएको, यसपालिको अरू कार्यक्रम भन्दा नि आगलागी नियन्त्रण कसरी गर्ने, अग्निरेखा कसरी बनाउने, यो यो ठाउँमा यो पालिकामा यो गर्नुपर्छ, हामी साझेदारीमा जान्छौँ भने तपाईँहरूको कार्यक्रम आउँछ भन्नेमा मैले विश्वास गरेको थिएँ। अब होला सायद मलाई थाहा छैन, तर अहिलेकोमा त आएन। त्यसरी आयो भने मात्र जब विपदमा सबैभन्दा माथि रामेछाप जिल्लाको आएको छ, अन्त जानै परेन न। रामेछापको त्यही हस्पिटलमा त्यत्रो महामारी भयो, हेर्नुहोस् हामीसँग बिचरा के छ र, भएको स्रोत साधन सबैले प्रयोग गर्नु पालिकाहरू भएको नसके पनि सान्त्वना दिन पनि पुग्यौँ कि।
तर त्यो अनुसारको योजना बनाएको भए यसलाई अलिक महत्त्व पनि हुन्थ्यो। अहिले सिडिओ साहबले एउटा संशोधन सहितको योजना अगाडि बढाउने भन्नुभएको छ। यी कुराहरू यसको जिम्मेवारी यो हो भने टिटानी गरेर जानुपर्छ। त्यसो गर्यो भने राज्यको नाममा राज्यकै स्थितिमा रहन सक्छ। झाडु टार्ने भए त के हो र? यही काहीँ काहीँ हामीलाई भने जस्तै 5 वर्षको लागि हो, पछि त हामी नै हो नि भनेर नि यो मुलुक सही दिशातिर नलाने भनेको नि जीवन्त जो लाग्नु भएको छ नि 20-30 वर्ष तपाईँहरू नै हो भन्ने हो। मेरो त गलत भयो गलत भनिदिनु होला, म त्यसमा केही कुरा छैन। 2 रुपियाँको चेक जनप्रतिनिधिले काट्छ, त्यसको नाममा खाता छ, 1 रुपियाँ उसले काहीँ भुक्तानी दिन्छ। अनि जनप्रतिनिधि राजनीतिक दलका नेताहरू खराब भनेर यो भ्रम फैलाउने भनेको नि। त्यसकारण यसमा पहिलो जिम्मेवारी तपाईँहरू हो, दोस्रो जिम्मेवारी हामी पनि हो। हामीले गलत गरेर यो विषयमा हुँदैन, तपाईँहरूले किन गर्नुभयो भनेर भन्यो भने तपाईँहरूले खबरदारी गर्नुहोस्, विधिमा मिल्दैन, कसरी गर्नुहुन्छ ल गर्नुहोस् भन्नुहोस्। तर त्यो छैन भने त यसरी ब्लेम लगाएर त उमा लाग्दैन नि। राज्य चल्नको लागि सबै अङ्गहरू बराबर हुनुहुन्छ। मेरो घरको बारेका कसैले भन्नुभयो भने नि दुर्घटना हुन सक्छ, हामीले भए पनि हामी पनि हुन्छौँ र तपाईँहरूले भन्नुभयो भने तपाईँहरू पनि हुनुहुन्छ। त्यसकारण यो विपत्तिलाई संरक्षण गर्ने र व्यवस्थापन गर्ने कार्ययोजना अनुसार जानको लागि सबैमा समन्वय सहकार्य गरौँ। मन्थली नगरपालिका 8वटा पालिकाको एउटा सदरमुकाममा भएको कारणले गर्दा पनि विपदमा पर्याप्त मात्रामा त स्रोत साधन हामीसँग छैन, तर पनि हामीसँग भएको कुरा कहिले अहिलेसम्म पनि हामीले यो अन्त नलाने भनेका छैन। हामी अहिले पनि प्रयोग गर्न सक्छौँ, तयारीमै छौँ। तपाईँहरूले जतिखेर भन्नुभयो पनि, तर एक खालको टिम चाहिँ सबै पालिकामा यो यो छ भन्ने सम्पर्क गर्ने गरी तयारी गरेर अगाडि जाउँ। सिडिओ साथी हुनुहुन्छ, विपदको संयोजक नै हुनुहुन्छ उहाँ, होइन, जिल्लाको अब समन्वयको उपप्रमुख पनि हुनुहुन्छ। त्यही अनुसारले तयारी गरेर।